दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद जीजी।
पछिल्लो समय सरकारले आफ्ना 18 बुँदे राष्ट्रिय प्रतिबद्धताहरूमा ट्रेड युनियन खारेजको घोषणा गरेको छ। यो खारेजका कारणले सरकारले खुट्टा टेक्ला जिज्ञासा छ। अर्को, कार्यरत एउटा कर्मचारी तन्त्रभित्रको दलीय आबद्धता चाहिँ अन्त्य गर्नु वास्तवमा आवश्यक थियो, त्यो नीतिगत र कानुनी प्रबन्धका हिसाबले पनि ठिक हो र त्यस्तो खालको नीति सरकारी सेवाभित्र उपयुक्त हो। बालेन सरकारले बडो गजबको निर्णय गरो भन्ने एकातिर छ। अब ट्रेड युनियनलाई खारेज गरिसकेपछि के खुट्टा टेक्ला रे यसले भन्ने अर्को कुरा छ। तपाईँ ट्रेड युनियनलाई पनि राम्रो बुझ्नु भएको छ, बताइदिनुहोस् न यो सरकारको घोषणा कस्तो खालको हो, यसलाई कसरी लिने?
ट्रेड युनियन लगायतका भातृ सङ्गठनहरू, जति पनि राजनैतिक दलका भातृ सङ्गठन, सरकारी तवरमा बसेका ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनहरू, यी सबै स्वतन्त्रताका वाहक हुन्। एक तरहले हेर्दा यो राम्रो हो, तर योभन्दा अगाडि राजनीतिक दलहरूले तिनीहरूलाई कसरी प्रयोग गरे त? महत्त्वपूर्ण कुरा त्यहाँ भयो क्या। त्रिभुवन विश्वविद्यालयमा सधैँ ताला लाउने विद्यार्थीले काम गर्न नदिने, अनि एउटाको पार्टी आयो भने अर्काको पार्टीले ताला लगाउने, अर्काको पार्टी आयो भने अर्काको पार्टीले ताला लगाउने, कर्मचारीहरू कसैलाई छिरिक्क केही भयो भने उनीहरूको ट्रेड युनियनले आन्दोलन गर्ने, सरकारलाई थ्रेटन दिने, अनि आफ्नो आफ्नो पार्टीको एउटा मुखपत्र जस्तो बनाउने प्रयोग गराइमा अत्यन्त गलत भयो। स्वतन्त्रताको नाममा उसको हक अधिकारका कुराहरूलाई लिएर सँगसँगै उसको कर्तव्य पालनको पनि जिम्मेवारी वहन गर्नुपर्थ्यो, सबैले गरेनन्। त्यो नगरेको कारणले गर्दा बालेन सरकारले यिनीहरूलाई खारेज गर्यो। यो एकातिरबाट हेर्दा ठिक भयो, तर भोलि यो सधैँभरि ठिक हुने कुरा होइन। मान्छे अनुशासनको दायराभित्र आइसकेपछि र अनुशासनलाई पालना गरेर नीति नियम कानुनको पालना गरेर अगाडि बढ्ने हो भने सबैले कानुनको पालना गरेर अगाडि बढ्ने र आफ्नो दायित्व के हो र हाम्रो कर्तव्य के के हो र हामीले कसरी राष्ट्रलाई मद्दत गर्नुपर्छ भनेर यी ट्रेड युनियन सङ्गठनहरू र भातृ सङ्गठनहरूले मद्दत गर्ने हो भने यिनीहरूलाई बन्द गरिनु हुँदैन। यो एउटा स्वतन्त्रताको वाहक हो र खबरदारी गर्ने एउटा बाटो पनि हो। तर खबरदारीको नाममा बदमासी नै बदमासी गर्यो भने यसलाई बन्द गरेर भए पनि, नियन्त्रण गरेर भए पनि सरकारले एउटा बाटो त लिनु पर्यो नि त। त्यसैले गर्दा बालेन सरकारलाई अब हामीले हेर्न बाँकी छ, उसले कति स्वतन्त्रता दिएर जान्छ, कति स्वतन्त्रता हनन गर्छ। हनन गरेको कुराहरूलाई पनि बिस्तारै बिस्तारै राम्रो कुराहरूलाई छोडेर नराम्रो कुराहरूलाई मात्रै हनन गरेर जानुपर्छ। यो कुराको पहिचान बालेन सरकारले बुझ्छ कि बुझ्दैन, अहिले यिनै कुराहरूमा दोहोरी चलिरहेको छ।
चलिराखेको छ। तर अब अहिलेका हिसाबले चाहिँ यो ठिक कि बेठिक भन्ने कुरा मैले ठ्याक्कै तपाईँलाई यो ठिक या बेठिक भन्ने कोणबाट सोधेको छु।
अहिले
तपाईँले चाहिँ अब स्वतन्त्रताका हिसाबले हेर्ने हो भने यो चाहिँ बेठिक, अब काम कारबाहीका हिसाबले हेर्ने हो भने ठिक भन्दाखेरि अलिकति दर्शक श्रोतामा ठिक पनि बेठिक पनि भने जस्तो सन्देश जान सक्छ होइन?
हो,
अहिलेको हकमा यो गर्नु ठिक कि बेठिक?
अहिलेको हकमा त ठिक हो। अहिलेको 100 दिन सरकारको पुगेकै छैन। अब 100 दिन सरकारको नपुग्दैखेरि व्यापक विरोध हुन थाल्यो भने सरकारले काम कसरी गर्ने? 100 दिनसम्ममा उसले के के कामको थालनी गर्छ त? यसका लागि पनि अहिले यसले बन्द गरेका कुराहरू भोलि स्वतन्त्रता दिएला, उसले काम गर्ने मौका पाउला, उसले राम्रो गरी अगाडि बढ्दै गयो भने र यही माध्यमबाट पनि बालेन सरकार राम्रो गरी अगाडि बढ्दै गयो भने हामीले चाहेको त विकास हो नि, हामीले चाहेको त राम्रो हो नि त। अनि हामीले राम्रो चाहँदा चाहँदै उसले राम्रो गर्दा गर्दै बिचैमा चाहिँ अवरोध गर्ने, सरकार ढाल्ने, फेरि यो यस्तो भएन भनेर अनावरत रूपमा चाहिँ गलत कुराहरू फैलाउने, यस्ता बजार हल्लाले मानसिकता, जनताको मानसिकता बिगारिदिनु हुन्न। त्यसैले अहिले तत्काल यसले गरेको कुरा लगभग लगभग स्वतन्त्रताको हिसाबले हनन भए पनि काम गराइको हिसाबले र देश सङ्कीर्ण अवस्थामा गुज्रेको हुनाले गर्दा केही उद्धार गर्नुपर्ने अवस्थामा केही स्वतन्त्रता हनन भयो होला, बेग्लै कुरा हो, अहिलेको लागि ठिक हो।
यो एउटा कुरा हो। अहिले तपाईँले र त यो अहिले जे आएको थियो करेन्ट यो विषय चर्चाको विषय, त्यो हिसाबले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अर्को विषय छ दलहरू कता के गर्लान् भन्ने कुरा छ। अब यो सरकारलाई न्यायालयले राम्रै पाठ सिकाउँछ भन्ने आशा दलहरूको छ।
अहिले दलहरू न्यायालयतिर फर्केर यो सरकारलाई सरापिरहेको जस्तो देखिन्छ। अब न्यायालयले स्वतन्त्र निष्पक्ष रूपमा काम गर्नुपर्छ, यसको चरित्र त्यो हो न्यायालयको, त्यसरी गर्छ भन्ने हामी सबैको विश्वास पनि हो। तर बालेन सरकारका सबै कदमहरूमा अब न्यायालय चाहिँ ठुलो चुनौती र प्रश्नको विषय हो। उनले त्यो न्यायालयलाई कसरी फेस गर्दै अगाडि जान्छन् या न्यायालयले उनका काम कारबाहीहरूलाई कति सहज रूपमा लिन्छ भन्ने कुरामा यसको भविष्य केन्द्रित छ भनेर विशेष गरी न्यायालयको विषयलाई लिएर पनि मानिसहरू विभिन्न आशंका र अड्कलबाजीहरू गरिरहेका छन्। तपाईँले पनि सुनिरहनु भएको छ। सरकार र न्यायालय बीचको सम्बन्ध कस्तो हुनुपर्छ र कस्तो हुने स्थिति छ तपाईँको देखाइमा केदार सर, यसलाई कसरी लिनुहुन्छ?
सरकारले सकेसम्म न्यायालयभित्र हात नहाल्दा राम्रो। न्यायालयभित्र हात हाल्यो भने पहिलेको सरकार र यो सरकारमा कुनै फरक रहँदैन। फरक हुनको लागि त न्यायालयलाई स्वतन्त्र रूपले चाहिँ अध्ययन र अनुसन्धान र निर्णय गर्ने जिम्मेवारी यो सरकारले दिनुपर्छ र न्यायालयलाई न्यायालय जस्तो बनाउनु पर्यो। पहिलेको सरकारले त न्यायालयलाई आफ्नो मुखपत्र बनाउन प्रयत्न गरेकै हो नि त, किनभने संवैधानिक निकायमा आफ्नै मान्छे, न्याय परिषदमा आफ्नै मान्छे, हरेक न्याय कानुन मन्त्रालयमा आफ्नै मान्छे, कानुन मन्त्री आफ्नै मान्छे, यी सबै ठाउँमा आफ्ना मान्छे अनि आफ्नो पार्टीको निर्णय, आफ्ना मान्छेहरूलाई बचाउने, अर्काका मान्छेहरूलाई दोषी होस् निर्दोषी होस् ल्याएर हाल्ने, यो परिपाटीको कारणले गर्दा जनतामा नैराश्य र वितृष्णा पैदा भएको। अब यो सरकारले सकेसम्म न्यायालयमा हात नहालेर स्वतन्त्र रूपले उसले छानबिन गरोस्, दोषी भएका मान्छेहरूलाई उसले कार्यान्वयन गरेर जाओस्, निर्दोष भएको मान्छेलाई म यो पनि मेरै पार्टीको हो भनेर संरक्षण गरेर जाओस्। यो सरकारको धर्म हो। सरकार अब एउटा पार्टीको मात्रै होइन, त्यो देशभरिका आम जनताको सरकार हो। आम जनताको सरकार आम जनता नै सम्झेर सबै पार्टीका मान्छेहरूलाई आम जनताको मान्छे सम्झेर काम गर्नु पर्यो। जसले गलत गरेको छ त्यसले सजाय पाउनु पर्यो, जसले गलत गरेको छैन त्यसले पनिसमेन्ट पाउनु भएन, त्यसले चाहिँ पुरस्कार पाउनु पर्यो। त्यसैले यो सरकारले कुनै पनि हालतमा न्यायालयभित्र हस्तक्षेप गर्न थाल्यो, अब सरकारको पक्षको चाहिँ मान्छे ल्याएर न्यायाधीशमा नियुक्ति गर्नु पर्यो, महान्यायाधिवक्तामा सरकारको मान्छे ल्याएर गर्नु पर्यो, अनि अर्को संवैधानिक परिषदमा सरकारको मान्छे ल्याएर गर्नु पर्यो। यसरी सरकारको एकपक्षी भयो भनेदेखि त पुरानो पार्टीहरू भन्दा यो सरकार के फरक भयो त? त्यसैले सरकारले सरकार जस्तै भएर काम गरोस्, हाम्रो अपेक्षा त्यति हो।
यो एउटा कुरा छ। तर अब विगतको अनुभव हेर्दा तपाईँ के देख्नुहुन्छ केदार सर? विगतका सरकारहरू जसरी न्यायालयमा हात हाल्ने कुरादेखि लिएर न्यायालयले सरकारलाई चेतावनी दिने कुरादेखि लिएर कतिपय ओली नेतृत्वको सरकारले गरेका निर्णयहरू त पटक पटक सरकारले न्यायालयले उल्टाइदिएको अवस्था पनि छ। जस्तो पटक पटक संसद विघटन गरे ओलीले, पटक पटक अदालतले त्यसलाई चाहिँ बदर गरिदिएको थियो स्थिति पनि हो। विगतको अनुभव ओली सरकारको मात्रै नभएर त्योभन्दा अगाडि र अहिलेसम्मको सरकार र न्यायालय बीचको अवस्था हेर्दा के अनुमान गर्न सकिन्छ, सहज अनुमान के गर्न सकिन्छ अहिलेको सन्दर्भमा?
अहिलेको सन्दर्भमा अब पहिलेको सरकार भनेको के हो भने आफ्नो पार्टी, आफ्नो दल, आफ्ना मान्छे आफ्ना आफ्ना ढङ्गले अगाडि बढ्नुपर्छ। आफ्नोलाई चाहिँ पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता पार्टीलाई, तेस्रो प्राथमिकता मात्रै अरू सर्वसाधारणलाई, र न्याय अन्यायको कुरा भन्दा पनि आफ्ना आफ्ना मान्छेको मात्रै कुरा लिएर अगाडि बढ्यो। यसैका विरुद्धमा आम देशवासीहरू लागेर त्योलाई सबै फ्याँके। अब पहिलेको सरकारले के कमजोरी गर्यो त भन्दाखेरि यी कमजोरीहरूलाई सुधार्ने प्रयत्न पनि गरेन के। पटक पटक चेतावनी दियो अदालतले, केपी ओलीले लगेर विघटन गरे, अदालतले पुनर्स्थापना गरिदियो। त्यस पछाडि विभिन्न निकायले गरेको सजाय सरकारले कतिपय माफी दियो, कतिपयलाई समाउँदै समाएन, आफ्ना मान्छेहरू कतिपयलाई जोगाएर राख्यो, गुन्डागर्दी त्यत्तिकै बढेर गयो, महिनावारी उठाउने मान्छेको त सङ्ख्या कति थियो कति थियो, अनि सरकारी जग्गा हडप्ने परिपाटी त्यति नै थियो।
यो त सबै सामाजिक सञ्जाल आएपछि र जनता सचेत भएपछि त बुझे नि त। उनीहरूको दिन प्रतिदिनको गतिविधि सुध्रिँदै जाने होइन कि बिग्रिँदै जाने भयो नि त, बिग्रिँदै गएको देखे। त्यसैले गर्दा पहिलेको सरकारलाई पटक पटक सुध्रिने चेतावनी नदिएको होइन, अदालतले दिएको, अदालतले पनि थ्रिटन दिएको। काङ्ग्रेसले यसमा धेरै लचकता अपनाएको देखिन्छ, किनभने काङ्ग्रेसका धेरैजना अख्तियार दुरुपयोग अनुसन्धानले आयोग गरेका दोषी देखाएका मान्छेहरू जेल बसेर उनीहरूले आफ्नो कैद काटेर निस्के, उनीहरूलाई बचाउने प्रयास गरेन। तर अरू पार्टीको जस्तै एमालेको धेरैजना मान्छेहरू त्यस्तो भए तापनि त्यहाँ कारवाही नै हुन दिएन। माओवादीको पनि त्यस्तै भयो, कसैलाई कारवाही नै भएन। जस्तै क्यान्टोनमेन्टको अहिलेसम्म अरबौँको घोटाला अहिलेसम्मको छानबिन भएन। यस्ता ठुल्ठुला घटनाहरूको बारेमा आफ्ना मान्छेहरू सबभन्दा बढी सेभ एमाले गर्यो। त्यो सेभ गरेको त के हो भने तलदेखि माथिसम्मका मान्छेले देखे नि त। सबभन्दा धेरै भ्रष्टाचार बदमासी त कर्मचारीहरूले गरे नि। तर अब कर्मचारीहरूलाई अहिले यो सरकारले छुने बित्तिकै सबै कर्मचारीहरूले पेन डाउन गरे भने कसरी देश चलाउने, समस्या त्यो पनि भयो क्या। त्यसैले सबैलाई एकैचोटि होइन कारवाही, बिस्तारै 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 कारवाहीको दायरा सबै ठाउँ यो सरकारले पुर्याउनुपर्छ। त्यो भयो भने मात्रै न्याय हुन्छ, नत्र भने योभन्दा अगाडिका राजनैतिक दलहरूले को अकर्मण्यताको कारण नै यो सरकार जन्मेको।
यो सरकार बनेको हप्ता दिनभित्र चाहिँ एकदम आक्रामक रूपमा धरपकड आदि इत्यादि कुरालाई आक्रामक रूपमा सरकारले अगाडि बढाएको देखियो। केही व्यवसायीदेखि केपी ओली, रमेश लेखकसम्म पक्राउ गरेको देखियो। पछि मुद्दा चलाउने आधार नदेखिएको भनेर अदालतले छोडिदियो। तर सरकार आक्रामक रूपमा यस्ता प्रवृत्तिहरूमाथि जाइ लाग्न खोजेको थियो। अहिले यो छप्पै सेलाएको छ। पछि हटेको हो सरकार कि केही तयारी हुन सक्छ कि? तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? छप्पै अहिले जुन खालको एउटा सन्नाटा देखिएको छ, गतिविधि शून्यता जस्तो नि, गृहमन्त्रीले जसरी एक्सनमा जाँदै थिए अहिले चाहिँ त्यो एक खालको ब्याक हटेका हुन् कि उनी भन्ने खालको स्थिति देखिएको छ।
सरकारले यो
अब अहिले नै यसलाई ब्याक हटेको भन्ने कि होइन, केही तयारी हुँदै होला भन्ने बुझ्ने कि होइन, उनले चाहिँ यो घटनाबाट पाठ सिके त्यस पछाडि अलिकति सम्हालिएका हुन् भन्ने बुझ्ने कि यो रासोपाभित्रको आन्तरिक दबाबमा परे अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्री भनेर बुझ्ने कि यसलाई कसरी लिने? यो अहिलेको जुन खालको ब्याक हटाइ छ उनको, अहिलेको गृहमन्त्रीको, यसलाई प्रधानमन्त्रीको, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
सुरुवाती गृहमन्त्रीको सुरुवाती उरन ठेउलोपना हो। उरन ठेउलो केलाई भनिन्छ त भन्दा भर्खरको युवकमा एक प्रकारको जोस हुन्छ, कुर्सीमा पुगिसकेपछि हत्त नपत्त आफ्ना विपक्षी विरोधीहरूलाई चाहिँ च्यापचिप समातेर हालिहालेपछि सबैको वावा कमाइन्छ भन्ने उसको दृष्टिकोण। तर यो ठुलो उसको भुल हो। किन भुल हो भने पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री धेरै वर्षसम्म राजनीतिबाट खारिएर आएको मान्छे, त्यसलाई नियम कुन कुन दफा लगाउने, कुन नियम लगाउने, सरकारले अदालतसँग के के कुराहरू सुझाव सल्लाह लिने, के के विचाराधीनमा राख्ने, के के कुराहरू कहिले कहिले गर्ने भन्ने एउटा योजना बनाएर पो गर्नुपर्छ। मन्त्री भएको 2 घन्टा भएको छैन, हतार हतार केपी ओलीलाई रातभरि घेराउ गर्न जानु अनि समातेर चाहिँ 5-7 दिनमा चाहिँ अदालतले छोडिदिए भनेपछि हतार हतार छोडिदिनु, यो त उनको ठुलो कमजोरी हो। यो कमजोरी किन भयो त भन्दा उनी बिस्तारै बिस्तारै लोकप्रियताबाट अब पछाडि हटे। तेस्रो वरीयतामा थिए, पाँचौँ वरीयतामा पुगे। अब यसो गर्दाखेरि त नहुने परेछ भनेर एउटा उरन ठेउलो मान्छे दौडमा भाग लिँदाखेरि कसेर कुद्छ अरे पहिले, एकैछिनमा थाकिहाल्छ अनि अरू सबै अगाडि जान्छन्, ऊ हेरेको हेरे हुन्छ अरे, थुक्क मैले त गल्ती पो गरेछु अरे भने जस्तै अहिले गृहमन्त्रीको काम गराइ भनेको उरन ठेउलो हो। अब बिस्तारै ऊ परिपक्व हुँदै जान्छ र परिपक्व हुँदै गएपछि अगाडि बढ्ला, हामी त्यो आशामा बसौँ।
यो पनि हेरौँ अब अहिले नै के हो भन्ने भन्दा पनि धैर्य गरौँ भन्ने एउटा कुरा भयो।
हेरौँ के हो, हो धैर्य गरौँ।
अर्को कुरा छ अहिलेको ताजा विषय नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको आधिकारिकता गगन थापाले प्राप्त गरे, जसले न्यायिक प्रोसेसमा पनि गयो त्यो, त्यहाँबाट गगन थापाले आधिकारिकता प्राप्त गरेका छन्।
त्यस पछाडि काङ्ग्रेसको बाटो कता? अब यो चाहिँ दुईटा भङ्गालोको रूपमा जुन काङ्ग्रेस देखिएको छ, यो मन नमिल्ने, विचार नमिल्ने, भावना नमिल्ने ठाउँमा काङ्ग्रेस पुगेको छ भन्ने बाहिर जतिसुकै कुरा आवरणमा देखिए पनि अन्तर्यमा काङ्ग्रेस चर्किएको छ र यो सिसा जस्तो चर्किएको छ, ऊ चाहिँ फेरि जोडिन नसक्ने अवस्थामा पुगेको छ भन्छन् मान्छेहरू। समग्र गगनले प्राप्त गरेको आधिकारिकताले काङ्ग्रेसलाई कता पुर्यायो तपाईँको देखाइमा?
अब पचाउन सक्छन् कि सक्दैनन् बेग्लै कुरा हो। शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका पुरानो आधिकारिकता हामी हौँ भन्नेहरूले अब पचाएनन् भने झनै उनीहरूको अवस्था जीर्ण भएर जान्छ, उनीहरू विलिन भएर जान्छन्। पचाएर अब अदालतले जे निर्णय गर्यो त्यसैका पछाडि हामी जानुपर्छ र 15औं महाधिवेशन हामीले चाहिँ सबै मिलेर सफल गर्नुपर्छ। जसले जित्छ त्यसैले चाहिँ आधिकारिकता पाउँछ भन्ने बाटोमा गए भने काङ्ग्रेसको योभन्दा भलोहरू हुँदैन। अब उनीहरूले यो पनि स्वीकार गरेनन्, अदालतको निर्णयलाई पनि स्वीकार गरेनन्, पार्टीमा अर्को खेमा बनाएर जान थाले भने ती दुईटै काङ्ग्रेसहरू पत्ता साफ हुने अवस्था आउँछ। किनभने अब अहिलेको मान्छे भनेको सबैले सबै कुरा बुझ्छन्। काङ्ग्रेसको क्रियाशील सदस्यहरू लगभग लगभग 50% घटिसकेका छन्। किनभने अब काङ्ग्रेसको क्रियाशील सदस्य किन लिने त? त्यो नै देखेर सबै पुरानो क्रियाशील सदस्यहरू जति खारेज गरिदिइसकेका छ गगन थापाले। अब नयाँ चाहिँ डिजिटल रूपमा चाहिँ डिजिटलाइज भएर आउने भनेर नयाँ राखिदिइसकेका छन्। त्यसैले अब 15औं महाधिवेशनमा काङ्ग्रेस एक भएर जाओस्। अब यिनीहरूले पचाउन तुरुन्तै गाह्रो पर्ला, कुनै पनि कुरा कडा चिज खाएपछि त्यसलाई बिस्तारै चबाएर धुलो बनाएर निलेर पचाउने चिजहरू बीज खाएर पचाउनु पर्यो। यिनीहरूलाई पचाउन अलिक गाह्रो पर्ला, शेरबहादुर पक्षलाई अथवा पूर्णबहादुर पक्षलाई पचाउन गाह्रो पर्ला, तर बिस्तारै बिस्तारै यिनीहरूले पचाएर युवाहरूको हातमा सुम्पिनुपर्छ। र संसदीय दलको नेतामा पनि यदि काङ्ग्रेसले सक्छ भने पश्चिमबाट एकजनाको महिला जितेर आएकी छन् प्रत्यक्षमा, तिनलाई संसदीय दलको नेता बनाउनु पर्यो। तिनलाई नबनाएर यदि पूर्वतिरबाट एकजनाको समथिङ लगभग आदिवासी जनजातिका मान्छे आइरहेछन्, तिनलाई बनाएर देखाउन सक्छ कि सक्दैन, त्यस्ता मान्छेलाई चाहिँ संसदीय दलको नेता बनाउनु पर्यो क्या।
जनजाति
अब युवाको जेनेरेसनमा गगन थापाहरूले नेतृत्व गरेको ठाउँमा त्यस्ता मान्छे ल्यायो भने अब काङ्ग्रेस चाहिँ तलैदेखि खारिएर आउँछ है भन्ने मानसिकता सबै कार्यकर्ताहरूमा परेर एक हुनलाई यसले ठुलो मद्दत गर्छ। अब पुरानै बुढाहरू ल्याए भने मान्छेको हेर्ने दृष्टिकोण पनि केपी ओली पद हुन्छ, त्यसैले त्यस्तै खालको रिजन पैदा गर्छ।
त्यो केपी ओली पथ हुन्छ, त्यसले त्यस्तै खालको रिजल्ट पैदा गर्छ भन्ने एउटा कुरा भयो। अब अर्को कुरा छ, अहिले पछिल्लो समय अर्को चर्चा पनि के छ भने प्रचण्डमा अत्यन्त ठुलो छटपटी बढ्यो। उनी यति छटपटीमा परेका छन् कि त्यो अहिलेको पछिल्लो राजनीतिक परिदृश्यमा राजनीतिक पर्दाभित्र कोही यदि छटपटीमा छ भने त्यो पुष्पकमल दाहाल प्रचण्ड छन् भनेर मान्छेहरू आलोचना गर्न थाले। पहिला जेनजी भनेको मै हुँ, यिनीहरूको अभिभावक मै हुँ भनेर जसरी प्रचण्डजी भन्दै हुनुहुन्थ्यो, त्यो केही नभएपछि अब उहाँ चाहिँ आफै भड्खालामा पर्ने ठाउँमा पुगिसकेपछि अत्तालिनु भएको छ। उहाँ केपी ओलीको फेरसम्म हुन पुग्नुभयो। अब ओलीले पनि भने जस्तो चित्तबुद्धो जवाफ नदिएपछि अझै उहाँलाई चाहिँ तनाव बढेको छ भन्ने खालका कुराहरू बाहिर सतहमा आएका छन्। उहाँले ओलीलाई भेटेको कुरा पनि देखियो। यस्ता छलफलहरू सतहमै देखा परेका पनि छन्। साँचो हो, प्रचण्ड छटपटीमा पर्नुपर्ने परिस्थिति पैदा भएको हो अहिले हो भने कसरी, होइन भने किन मान्छे यसो भन्छन्, बताइदिनुहोस् न।
प्रष्ट रूपमा भन्नुपर्दा प्रचण्डलाई जति ठुलो समस्या अहिले अरू कसैलाई छैन, किनभने उनी सत्ता बेगर बस्न नसक्ने मान्छे यो देशमा एकजना मात्रै हुन्, केपी ओली, के अरे प्रचण्ड। प्रचण्ड, केपी ओली र शेरबहादुर यी लगभग लगभग एक नम्बरमा प्रचण्ड आउँछन्, दुई नम्बरमा केपी ओली र तीन नम्बरमा शेरबहादुर हुन्। अब सत्ता बेगर बस्दाखेरि उनलाई के हो भने उनका धेरैवटा कुराहरू उध्रिन्छन्। सिलाएर अहिले सिलाइ बुनाइ गरेर टक्क सिरानी बनाएर हालेका छन्।
अब यिनको यो सिरानी सबै उध्रियो भने क्यान्टोनमेन्ट उध्रेला, कहाँ उध्रेला, कहाँ उध्रेला, हरेक ठाउँ सरकारले त छिद्रा छिद्रा खोलेर उधार्छ। उधारिसकेपछि एकातिर आफ्नो सदस्य संसदमा थोरै सङ्ख्या छ, चौथो दल भइरहेछन्, चौथो दल के छ कि पाँचौँ दल लगभग। यसरी चाहिँ आफ्नो सङ्ख्या पनि नहुनु अनि हरेक कुराहरू उध्रिँदै जाँदाखेरि आफू कारबाहीमा पर्नु अनि आफ्नो पार्टीले केही गर्न नसकेर धेरैवटा पार्टी जमघट गरेर एउटा पार्टी बनाउनु, त्यही पार्टीको पनि हैसियत नरहनु भनेपछि योभन्दा ठुलो विडम्बनाहरू केही पनि हुँदैन। त्यसैले प्रचण्डले अहिले उनी जति सङ्कटमा अरू कोही छैनन्। र अब के गर्दा चाहिँ उपयुक्त हो त भन्दाखेरि यिनले आफूले सकेसम्म यदि भ्रष्टाचार गरेका छैनन् भने स्वतन्त्र रूपले छानबिन गर्न दिनुपर्छ। अब भ्रष्टाचार गरेका छन् भने त सबैलाई समातेर हाल्दैछ त उनी पनि पर्छन् नि त, प्रष्टै कुरा हो। स्वतन्त्र रूपले ल छानबिन गर, छानबिन गरेर आएको परिणामलाई म स्वीकार्छु भनेर अगाडि उदारता देखाउन सक्नु पर्यो एक। अब यिनले कम्युनिस्ट एकताको एउटा कुरा ल्याइराखेका छन्। कम्युनिस्ट एकताको कुरा मलाई जहाँसम्म लाग्छ उत्तरतिरबाटको सङ्केत हो कि जस्तो पनि लाग्छ। अब यो ढङ्गले फेरि विदेशीहरूलाई गुहारेर विदेशीहरूको नै लङ्गौटी भएर सरकार एउटा विदेशीको लङ्गौटी हुने, प्रतिपक्ष विपक्षहरू एउटा सरकारको लङ्गौटी हुने, यस्तो परिपाटी भयो भने देश कहाँ पुग्छ यो कुरो राष्ट्रिय स्तरका व्यक्तित्वहरूले बुझुन्, सकेसम्म यस्तो काम नगरून्। यदि विदेशीलाई हरेक आन्दोलनमा विदेशीलाई गुहारेर विदेशीको दबाबबाट बनेको सरकार उसैको मातहतको उसको मुखपत्र आजसम्म बनिरहेको छ। त्यसैले यो अहिलेको वर्तमान सरकार र प्रतिपक्षीहरू कोही पनि विदेशीको लङ्गौटी चाहिँ नबन्नु, यो हाम्रो आग्रह हो।
हवस् केदार सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ज्योतिजी, आफ्नो कुराहरू राख्ने मौका राख्नु, धन्यवाद।